स्रोत पनि छ, साधन पनि छ। यदि स्रोत नहुने हो भने हामी बिचै वडा अध्यक्ष र सदस्यको बिचमै टसल पर्थ्यो। किन पर्थ्यो भने सबैजनाले आफ्नो आफ्नो क्षेत्रमा लागेर त्यहाँ कोसिस र प्रयास र प्रयत्न गर्थे। पर्याप्त मात्रामा भएपछि जसले जे जे गर्नुहुन्छ हामी त्यो त्यो काम गर्न सक्षम भएका छौँ, सफल भएका छौँ। यहाँहरूकै अपार माया ममता प्यारले हामी सफल भएको यहाँहरूलाई जानकारी गराउँदै म सभाध्यक्षको आसन ग्रहण गर्दै यो चाहिँ माइक्रोफोन मेरा आदरणीय मित्र उद्घोषक ध्रुव त्रिपाठीलाई बुझाउँदै यो आसन ग्रहण गर्ने चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रा अनुरोध गर्दछु, यसलाई सहयोग गर्नु सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेयर साहेब र प्रदेश सभाका सांसद र सम्पूर्णलाई अनुरोध गर्दछु।
जस्तो जग्गा छ, जस्तो म चाहिँ एउटा छ त्यही।
हामी अन्ततोगत यही टोलवासीहरूलाई यो पार्क हस्तान्तरण गर्नेछौँ र यहाँहरूकै संरक्षणमा यो पार्क रहनुपर्छ। हामी बाहिरतिर मान्य धुम्मराईतिर बालुवाटारतिर बस्ने मान्छेले यहाँको संरक्षण गर्न सक्दैन र यी टोलकै मान्छेले संरक्षण गर्नुपर्छ भनेर हामी यहीँका टोलवासीहरूलाई, यहाँका टोल सुधार समितिलाई, यहाँका अग्रजहरूलाई हामी यो पार्क हस्तान्तरण गर्नेछौँ।
अहिले अगाडि बढ्ने सम्भावनाको ढोका खुलेको छ, तर यो खुला भएको ढोकाबाट हिँडिएन भने पुगिँदैन गन्तव्यमा। ढोका त खुला छ, पुगिँदैन। पुग्ने हो भने खुला भएको ढोकाबाट हिँड्नु पर्यो, त्यहाँबाट निस्कनु पर्यो। अहिले हामीलाई कुनै थुनछेकका कुराहरू छैनन्, कुनै अवरोध छैनन्, हामी यो काम गर्न सक्छौँ। सबैलाई लिएर जानुपर्छ। र यसमा एउटा मैले जोड्न के चाहन्छु भने बहुदलीय व्यवस्था छ, दलको प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धामा कसैले जित्छौँ, कसैले जित्न सक्दैनौँ, यो स्वाभाविक कुरा हो। तर विकास निर्माणमा हामी एकै हुनुपर्छ। राजनीतिमा प्रतिस्पर्धा गऱ्यौँ, कोही जित्यौँ, कोही हार्यौँ, जित्न सकेनौँ, तर विकास निर्माणमा हामी हातेमालो गरेर हिँड्नुपर्छ। म मोहनजीलाई भन्न चाहन्छु, तपाईँ कुन पार्टीसित सम्बन्धित भएर जित्नुभयो, तर जितिसकेपछि तपाईँ यो ठाउँका सबै जनताको प्रतिनिधि हो। तपाईँले सबैका विचारहरू सुन्नुपर्छ, बुझ्नुपर्छ र सबैलाई समेटेर लिएर जानुपर्छ। हामी प्रतिनिधि भइसकेपछि कुनै एउटा पार्टीका मात्रै हुन सक्दैनौँ। हामीले सबैका भावना सुन्नुपर्छ र यो वडालाई अगाडि बढाउनको लागि पनि यो पार्टी त्यो पार्टी त्यो पार्टी नभनिकन हामी सबै विकास निर्माणमा हातेमालो गरेर अगाडि बढौँ भन्ने भावना अगाडि बढाउनुपर्छ। म वडाको अध्यक्षज्यूलाई यही आग्रह गर्न चाहन्छु। अहिले पार्क त बनाउनु भयो, राम्रो काम गर्नुभयो, उद्घाटन गराउनु भयो, तर एउटा कुरा अन्तिममा मैले भन्न चाहन्छु, यसको रक्षा गर्ने कुरामा पनि जनताको सजगता सतर्कता भएन भने यहाँ फोहोर थुपार्ने कुरा हुनसक्छ। हामी कस्ता छौँ भने वरिपरि घर हुन्छन्, खुला ठाउँ भयो भने फोहोर जम्मा गरेर त्यहाँ ल्याएर फालिदिन्छौँ। हामीले गर्छौँ, अरू कसैले गर्दैन, हामी त्यस्तो गर्दैछौँ। त्यस कारणले यो पार्क जसरी बनाइयो यसलाई सुन्दर कसरी कायम राख्ने हो, यसमा पनि तपाईहरुको सजगता चाहिन्छ। यो चिजमा ध्यान दिनु होला, नत्र भने प्लास्टिक या फोहोरका थुप्रोहरू ल्याएर खाली ठाउँ रहेछ, अलि अँध्यारो अँध्यारोमा आएर थपक्क छोडेर जाने जस्तो स्थिति नहोस्। यसमा तपाईहरूले नै खबरदारी गर्नुपर्छ, यस्तो हुन नपाओस्, म यो आग्रह गर्न चाहन्छु। र यो पार्क बन्यो, यसलाई सुन्दर बनाइरहनुहोस्। साँच्चै हाम्रा बुढाबुढी आमा बाहरू, दाजु दिदीहरू, हाम्रा भाइ छोराछोरीहरू खेल्ने, युवाहरू खेल्ने ठाउँ जुन बनाइएको छ यो राम्रो छ, यसलाई अझै राम्रो बनाउनुहोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म अहिले कार्यवाहक प्रधानमन्त्री भएर आएको भन्दा पनि साँच्चै भन्नुहुन्छ भने म यो टोलवासी, यो ठाउँको प्रतिनिधि भएको नाताले यो ठाउँमा म आउनुपर्छ, तपाईँहरूको कार्यक्रम हेर्नुपर्छ भनेर म आएको हुँ। मलाई बोलाउनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। अब हामी अन्तमा आइसकेका छौँ।
शीतल हावा लिन सक्ने एउटा वातावरण भइराखेको अवस्थामा हामीले अब त्यो होइन, यसलाई त्यो मौका छोपेर यो ब्याडमिन्टन पनि टुर्नामेन्ट गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र ब्याडमिन्टन टुर्नामेन्ट पनि हामीले गराएका।
नम्बर 4 को तर्फबाट धेरै कामहरू भइरहेका छन्। त्यो कामहरूमध्ये भर्खरै सम्पन्न भएको एउटा देख्दा सानो तर महत्त्वको हिसाबले ठुलो काम सम्पन्न भएको छ। यसमा यहाँहरू सबै आमन्त्रित हुनुहुन्छ। म यो काम सम्पन्न भएकोमा सर्वप्रथम वडा अध्यक्षज्यूलाई, वडाका सदस्यज्यूहरू र यो काममा संलग्न हुने सम्पूर्ण आदरणीय साथीहरू, विभिन्न सङ्गठन संस्थाका प्रतिनिधि साथीहरू र यो स्थानीय तहमा रहनुभएका नागरिक समाजसित सम्बन्धित सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूको यो राम्रो कामको म प्रशंसा गर्न चाहन्छु। यो काम वडा नम्बर 4 मा काठमाडौँ महानगरपालिकाका धेरै ठाउँमा हुँदैछ, तर म यही वडाको बासिन्दा पनि भएको कारणले मैले अतिरिक्त प्रशंसा गरेको होइन। यो वडामा विशेष सक्रियता छ, विशेष पहलकदमी लिनुभएको छ। यो वडाको तर्फबाट सार्वजनिक जमिनहरूको रक्षा गर्ने, यो सार्वजनिक जमिनको रक्षा गर्ने र जनताको हितमा प्रयोग गर्ने यो काम हुँदै आएको छ। यसको अगुवाई हाम्रो वडा अध्यक्ष मोहन विष्टजीले विशेष सक्रियताका साथ गर्नुभएको छ। त्यसमा जनताको साथ छ, समर्थन छ। जनताको साथ समर्थन नपाएको भए वडाको तर्फबाट वडा अध्यक्षज्यूले गरेर मात्रै हुँदैन थियो। वास्तवमा यो काममा अभियानको रूपमा जो जो साथीहरू लाग्नुभयो म सबैको प्रशंसा गर्न चाहन्छु। यसलाई निरन्तरता दिनुपर्छ भन्ने म विशेष आग्रह गर्न चाहन्छु।